हेलो अनि नमस्ते, लक्ष्मी होम्सको अर्को भिडियो र पार्ट 2 भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले अघिल्लो भिडियोमा एफआरबी सम्बन्धी कसरी काम हुन्छ र एफआरबीमा कस्तो कस्तो कन्डिसनमा चाहिँ गएर रजिस्टर गर्नुपर्छ भनेर एक्सप्लेन गरेको थिएँ भने यो भिडियोमा चाहिँ रिसेन्टली ट्रेजरीले जुन डाटा रिलिज गरेको छ र त्यो अघिल्लो क्वार्टरमा या रिसेन्टको क्वार्टरमा हामीले हेऱ्यौँ भने चाहिँ नेपाल चाहिँ आठौँ नम्बरमा छ। जस्तो कि जुलाई, अगस्त, सेप्टेम्बरको त्यो तिनवटा मन्थकोमा चाहिँ तपाईँले हेर्नुभयो भने नेपाल आठौँ नम्बरमा छ। तर मैले यसमा चाहिँ के भन्न चाहेँ त भन्दाखेरि चाहिँ मैले भनेको इन्फर्मेसनमा तपाईँहरूलाई केही क्वेसन छ या तपाईँहरूले केही कन्स्ट्रक्टिभ फिडब्याक दिन चाहनुहुन्छ या करेक्सन गर्न चाहनुहुन्छ भने you guys are most welcome, होइन। तर मैले अघिल्लोचोटिको जस्तो 22 र 23को इयर टु डेट हेर्दाखेरि चाहिँ 126 चाहिँ नेपालबाट ओरिजिन भएको तर फरेन बायर्सको रूपमा चाहिँ एफआरबी अप्रुभल आएको भन्ने भनिएको छ र त्यसमा चाहिँ 0.1 बिलियनको चाहिँ भ्यालुको चाहिँ रेसिडेन्सियल एसेट किनिएको छ। त्यो भनेको चाहिँ $100 मिलियन भयो र $100 मिलियनलाई मैले चाहिँ 126 कोले डिभाइड गर्दाखेरि चाहिँ $793,650 आएको छ। भनेपछि एभरेजमा अप्रोक्सिमेटली 800,000को चाहिँ एउटा प्रपर्टी किनिएको देखिन्छ एभरेजमा, होइन। कुनै प्रपर्टी 6 लाखको होला, कुनै प्रपर्टी मिलियनको होला, तर एभरेजमा चाहिँ 8 लाखको प्रपर्टी किनेको देखिन्छ। भनेपछि मैले हेर्दाखेरि चाहिँ लास्ट त्यो फाइनेन्सियल इयरमा 126वटा एप्लिकेसन मध्ये चाहिँ त्यति को 8 लाखको प्रपर्टी किन्दाखेरि चाहिँ मेरो विचारमा एउटा ह्युज सम अफ मनी चाहिँ नेपालबाट आएको अनि यहाँ धेरै घुसपेट भएको जस्तो लाग्दैन। किनकि हामीले नै लगभग लगभग 15वटा या त्यसको वरिपरिको एप्लिकेसन हामीले नै गरेका छौँ भने पछाडि हामी जस्तो ब्रोकरहरू हजारौँ हुनुहुन्छ र उहाँहरूले कति एप्लिकेसन गर्नुभयो होला भनेपछि चाहिँ 126 एप जुन आएको छ र 100 मिलियनको प्रपर्टी किनेको छ, यही हो भने चाहिँ मेरो विचारमा नेपालबाट त्यति धेरै पैसा आएको छ जस्तो लाग्दैन। फेरि पनि रिपिट गर्न चाहेँ र यसलाई त्यति धेरै एक्जाजुरेट गर्नुपर्छ जस्तो लाग्दैन। तर यसबाट चाहिँ हामीले के चाहिँ एउटा सिक्नुपर्छ र के चाहिँ हामी अवेर हुनुपर्छ त भन्दाखेरि अघिल्लो भिडियोमा भनेको जस्तो के भइरहेको छ हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा भन्ने हामी अवेर हुनुपर्छ। ढिलो नहोस् भन्नको लागि चाहिँ हामीले त्यो ख्याल गर्नु पऱ्यो। र अर्को चाहिँ अब ल नेपालमा मेरो पैसा छ, मैले लिगली नै पैसा चाहिँ त्यहाँबाट ल्याउन मिल्ने एउटा वे गभर्मेन्टले कसरी बनाइदिन सक्छ, नेपाल गभर्मेन्टलाई पनि घाटा नहोस्, किनकि पैसा त कुनै न कुनै च्यानलबाट बाहिर गइरहेको छ भने या कुनै न कुनै च्यानलबाट भित्र गइरहेको छ भने त्यसलाई गभर्मेन्टले लिगलाइज गरेर एउटा वे बनाइदिएर त्यसलाई चाहिँ सुचारू गरिदियो भने सबैलाई सजिलो हुन्थ्यो र गभर्मेन्टलाई पनि ट्याक्सको हिसाबले चाहिँ बेनिफिट हुन्थ्यो र गभर्मेन्टले पनि ट्र्याक गर्न सक्थ्यो कि कति पैसा चाहिँ बाहिर गइरहेको छ, कति पैसा चाहिँ प्रपर्टीमा इन्भेस्ट भइरहेको छ। इक्जाम्पलको लागि चाहिँ मेरो सुझाव चाहिँ यत्रो समयसम्म मैले यो इन्डस्ट्रीमा जुन चाहिँ घर किनाउने लोन गराउने इन्डस्ट्रीमा काम गरिराख्दाखेरि चाहिँ मैले नेपालको गभर्मेन्टलाई के सुझाव या चाहिँ के फिडब्याक दिन चाहन्छु र एउटा लाइक आइडियाको रूपमा सेयर गर्न चाहन्छु त भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ इन्डियाको जस्तै काइन्ड अफ एउटा अकाउन्ट सिस्टम बनाउन सक्छ क्या। जस्तो इन्डियामा चाहिँ के छ त, मैले यसो रिसर्च गर्दा भेटाएको भने चाहिँ एनआरआईहरूले चाहिँ कस्तो खाता खोल्न मिल्छ त भन्दा एउटा एनआरई खाता खोल्न मिल्छ। त्यो चाहिँ इन्डियामा जस्तो कि अस्ट्रेलियाबाट चाहिँ इन्डिया पैसा पठाउनु पऱ्यो भने त्यो खातामा पैसा जम्मा गर्नुपर्ने र अब इन्डियाको पैसा अस्ट्रेलिया ल्याउनु पऱ्यो या कुनै अरू कन्ट्री लानु पऱ्यो भने चाहिँ ओभरसिज लानु पऱ्यो भने चाहिँ एनआरओ भनेर खाता खोलिन्छ र त्यसमा सबै ट्र्याक गर्छ। इन्डियाले चाहिँ कति पैसा गयो, कति पैसा बाहिरबाट आयो भनेर सबै ट्र्याक गर्छ। एउटा त्यस्तो खाता खोल्नु पऱ्यो। र अर्को भनेको चाहिँ कन्ट्र्याक्ट अफ सेल्सको हिसाबले चाहिँ पैसा रिलिज गरिदिँदा हुन्छ जस्तो पनि लाग्छ मलाई, किनकि उसको लिगल पैसा हो, उसले लिगल गभर्मेन्टले ट्याक्स लिएर चाहिँ पैसा रिलिज गरिदियो भने चाहिँ यो अहिले जति पनि न्युजहरू बनिरहेको छ यस्तो भयो होला एउटा स्पेकुलेसन जुन छ त्यो चाहिँ कम्प्लिटली बन्द हुन्थ्यो जस्तो लाग्छ। इक्जाम्पलको लागि चाहिँ कसैले चाहिँ 5 लाखको प्रपर्टी किन्दैछ, नेपालदेखि चाहिँ उसले $50,000 रिलिज गर्नु पऱ्यो भने चाहिँ कन्ट्र्याक्ट अफ सेल्स पठाएर 5 दिन 10 दिनको कुलिङ अफ पिरियड हुन्छ कुनै स्टेटमा भने कुनै स्टेटमा 21 दिनसम्मको चाहिँ फाइनेन्स अप्रुभलको टाइम फ्रेम लिइन्छ। त्यो टाइम फ्रेमको बिचमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ एउटा कुनै बडी बनाएर चाहिँ कन्ट्र्याक्ट अफ सेल्स हेर्ने र त्यस पछाडि चाहिँ सबै कुराहरू एउटा डकुमेन्ट प्रपर राखेर ट्र्याक गरेर चाहिँ पैसा रिलिज गरिदियो भने त्यो पैसा रिलिज गर्दाखेरि चाहिँ आफूले कति ट्याक्स अप्लाई गर्नुपर्ने हो या के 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 गर्नु मिल्छ, गभर्मेन्टलाई कसरी बेनिफिट हुन्छ, त्यो गर्दा ठिक हुन्छ जस्तो लाग्छ। नत्र भने चाहिँ तपाईँको कुनै न कुनै वार्डबाट पैसा बाहिर आउँदाखेरि त गभर्मेन्टलाई केही फाइदा भइरहेको पनि छैन। त्यही नै हो। त्यही भएर चाहिँ अन्तिममा फेरि पनि भन्न चाहेँ, मेरो विचारमा, नितान्त मेरो विचारमा, म राइट हुँला रङ हुँला तपाईँले भन्न सक्नुहुन्छ, तर म आफूले हेर्दाखेरि र बुझ्दाखेरि चाहिँ यो अहिलेको कन्डिसनमा त्यति धेरै पैसा आइसकेको छैन। तर मैले अघिल्लो भिडियोमा भनेको जस्तो चाहिँ कसैले क्यासमा पैसा ल्याएर किनिरहेको छ, हुन्डी युज गरिरहेको छ भने चाहिँ हामी अवेर चाहिँ हुनुपर्छ भन्दै आजको यस भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।